नेपाल भारत सीमामा नक्कली आधारकार्ड बनाउने गिरोहको मास्टर माइन्ड पक्राउ। नेपालको सीमावर्ती जिल्ला बहराइचबाट उत्तर प्रदेश विशेष कार्यबल युपीएसटीएफले नक्कली आधारकार्ड बनाउने गिरोहका मास्टर माइन्ड प्रमोद निषादलाई पक्राउ गरेको छ। एसटीएफको टोलीले शुक्रबार बिहान रजनवा नेपाल सीमा नजिकैबाट उनलाई नियन्त्रणमा लिएको बताइएको छ। एसटीएफका अनुसार प्रमोद निषादले अनलाइन पोर्टलको प्रयोग गरी नक्कली जन्मदर्ता र बसोबास प्रमाणपत्र तयार गरी त्यसकै आधारमा आधारकार्ड बनाउने काम गर्दै आएको थियो। उसले भारत नेपाल सीमा क्षेत्रमा बसोबास गर्ने 2500 भन्दा बढी व्यक्तिको नक्कली आधारकार्ड बनाएको खुलासा भएको छ। युपीएसटीएफका एएसपी विशाल विक्रम सिंहका अनुसार सीमा क्षेत्रमा अवैध रूपमा आधारकार्ड बनाएर बिक्री भइरहेको सूचना प्राप्त भएपछि अनुसन्धान थालिएको थियो। अनुसन्धानका क्रममा मूर्तिहा थाना क्षेत्रमा 29 अक्टोबर 2025मा दर्ता भएको मुद्दाको आधारमा यस गिरोहका अन्य सदस्यहरू पहिले पक्राउ परिसकेका थिए। थप अनुसन्धानपछि सेमरी मलमला गाउँका प्रमोद निषाद यस गिरोहको मुख्य योजनाकार भएको पुष्टि भएको हो। सर्भिलेन्स र साइबर टोलीको निगरानीमा प्रमोद नेपाल भाग्ने तयारीमा रहेको सूचना पाएपछि एसटीएफले मूर्तिया थाना क्षेत्रमा घेराबन्दी गर्दै शुक्रबार बिहान करिब 4:30 रजनवा नेपाल सीमा नजिकैबाट उनलाई पक्राउ गरेको हो। प्रमोदको साथबाट एक ल्यापटप, मोबाइल फोन, नक्कली कागजातहरू, बायोमेट्रिक तथा retina scanner, webcam, chequebook, ATM card, एक आधारकार्ड, 2680 रुपियाँ नगद तथा एक कार बरामद गरिएको छ। गिरोहसँग जोडिएका पोर्टल डेभलपर, आईडी सप्लायर तथा अन्य सदस्यहरूको खोजी जारी रहेको एसटीएफले जनाएको छ। बरामद इलेक्ट्रोनिक सामग्रीको फोरेन्सिक परीक्षण गरिनेछ। एसटीएफको सोधपुछमा प्रमोदले 2021मा जनसेवा केन्द्र खोलेर अनलाइन काम सुरु गरेको स्वीकार गरेको छ। करिब एक वर्ष अघि टेलिग्राम मार्फत अखिल सेफी नामका व्यक्तिसँग सम्पर्क भएको र उनले आधारकार्ड तथा डिजिटल प्रमाणपत्र बनाउने पोर्टल उपलब्ध गराउने प्रस्ताव गरेको प्रमोदले बताएको छ। प्रमोदले फोनपे मार्फत 35,000 रुपियाँ अखिल सेफीलाई पठाएर आईडी पासवर्ड तथा सम्पूर्ण सिस्टम एनिडेस्क मार्फत सेट गराएको स्वीकार गरेको छ। प्रमोदका अनुसार यस वर्ष जनवरीदेखि मार्चसम्म उसले करिब 2500 आधारकार्ड बनाएको थियो। साथै उसले आफ्ना चिनजानका व्यक्तिहरूलाई पनि एनिडेस्क मार्फत पोर्टल र आईडी पासवर्ड उपलब्ध गराउने गरेको खुलासा भएको छ। एक आईडीका लागि उसले 45,000 रुपियाँ लिने गर्थ्यो, जसमध्ये 35,000 रुपियाँ अखिल सेफीलाई दिने गरेको थियो। प्रत्येक आईडीबाट दैनिक 20देखि 25वटा आधारकार्ड बनाइथ्यो। एसटीएफका अनुसार यस गिरोहले समग्रमा 18देखि 19,000 आधारकार्ड तयार गरेको वा अपडेट गरेको अनुमान गरिएको छ।